यो खोलेर के हुन्छ र मसँग बोलेर भनेर मैले त्यसरी पनि बोलेँ।
नाचिदियो।
अध्यक्षज्यूलाई त्यसो गर्दा पनि बोल्नु भएन। अनि नमस्कार भनेर पनि भएन, नमस्कार पनि गरेँ, सबै गरेँ। तर उहाँले पटक्क मुन्टो बटारेर नमस्कार
उतैको पश्चिम।
नमस्कार भने
पूर्वदेखि पश्चिम पठाएर त।
हाम्रो अभियानले भन्न खोजेको हुनुहुन्छ अरे, हामी चाहिँ यो केराबारी गाउँपालिकालाई पोषण मैत्री गाउँपालिका बनाउने अभियानमा छौँ।
कलाकारहरू चाहिँ हाम्रै स्थानीय छ है। नमस्कारै छ।
गाउँपालिका बनाउने अभियानमा छौँ। अब तपाईँ चाहिँ हाम्रो अभियान भन्न खोजी तपाईँ त अझै यो जङ्क फुड खानु हुँदैन, हामी जङ्क फुड मुक्त गाउँपालिका बनाउन खोज्दैछौँ। तपाईँ चाहिँ यो गाउँ अब यो केटाकेटीहरूले, ए बाबु नानीहरू, पहिला पो ए खाए मकै नखाए भोकै केही थिएन, अहिले त रङ्गी चङ्गी प्याकेटमा मजाको मिठा मिठा स्वादिला त्यो जङ्क फुडहरू आएछ। अध्यक्ष गर्भवती महिला, सुत्केरी आमा र शिशुको किन यति धेरै चासो क्या, मलाई अचम्म लाग्छ। ए उहाँको पनि त्यस्तो आयो, मलाई त एकदम टेन्सन हुन्छ। भोलि यहाँ बसेर मजाले चुरोट खानु पर्छ, टेन्सन हटाउनु।
के गर्ने अरे अर्कीराम काका, के गर्ने अरे यहाँ बसेर मजाले चुरोट तान्ने रे?
के गर्ने अब, के थाहा हुँदैन के सल्टाउन लाग्छ, के गर्न लाग्छ,
ल बिहा गर्ने रे। हो तपाईँ जस्तो मान्छेले यस्तो नचाहिने काम गर्न सुहाएन के काका?
के छ
यसरी तपाईँ जस्तो मान्छेले यसरी जहाँ पायो त्यहाँ बसेर चुरोट तान्छु, यस्तो नचाहिने काम गर्छु भन्न लाज लाग्दैन तपाईँलाई? तपाईँले एउटा कुरा थाहा पाउनु भयो कि भएन ल भन्नु त?
होइन, यहाँ कुरा भइरहेको किन? अब मैले थाहा नपाउने, मैले नबुझेको कुरा चाहिँ के होला र खै? त्यसमाथि यसरी बाटोमा बसेर चुरोट तान्दा केलाई पो फरक परेर बाहिरको मात्र सुन्ने मान्छे।
चुरोट तान्दा तान्दा अस्ति राति हार्ट एट्याक भएर मासतिर जानुभयो, बित्नुभयो, मर्नुभयो।
ए हो र, राम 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 राम, तिम्रो वैकुण्ठमा बास होस्, तिम्रो स्वर्गमा बास होस्।
हो त्यही भएर अरूले पनि तपाईँलाई यस्तो वैकुण्ठमा बास होस् भन्न नपरोस् भनेर के काका तपाईँले।
अब उनी मऱ्यो भन्दैमा म पनि मरौँला त भने त्यसमाथि उनको त उमेर पनि पुगिसकेको थियो। हुन त
ह्यात्तेरिका कहाँ पुग्नु उमेर
3 महिना मात्रै जेठो त हो नि।
होइन के काका, अब 3 महिना मात्रै जेठो भनेर भयो त। अब यो चुरोट बिडी खाँदाखेरि मान्छेहरूलाई खतरनाक रोगहरू लागेर धेरैको अल्पाइमा ज्यान गइसक्यो क्या। अब तपाईँ मेरो काका जस्तो मान्छे, तपाईँले पनि यसरी धेरै चुरोट खाँदा खाँदा तपाईँलाई पनि रोग लागेर तपाईँ पनि चाँडै मासतिर जानुभयो, तपाईँ मर्नुभयो भने काकीको के हालत हुन्छ भन्नु त?
अब हुन त हो क्यारे नानी, तर म जस्तो बुद्धिजीवी, म जस्तो विद्वान मान्छेलाई नानीले सम्झाएर के होला र खोइ?
ल।
हुन त मलाई धेरैचोटि धेरै मान्छेहरूले सम्झाउनु भएको है, यहाँको सर मिस म्याडमहरूले पनि मलाई सम्झाउनु भएको। उहाँहरूले सम्झाएको सुन्दा, उहाँहरूले सम्झाएको देख्दा घरिघरि चाहिँ ओहो मैले चाहिँ यो चिज छोडिदिन पर्छ है, अब चाहिँ खानु हुन्न, यो चुरोट चाहिँ खानु हुने चिज होइन रहेछ है, म चाहिँ यो अब खाँदिनँ, म यो छोडिदिन्छु भने जस्तो लाग्छ।
छोड्नु पर्यो, छोड्नु पर्यो, खान हुँदैन हो, छोड्नु पर्यो।
फेरि अर्को मनले मान्दैन।
ल
एक तरिका दुई दिन 10 दिन गाने मन लागेको चिज खाने मन लागेको भने माथि सर्लक्क जाने भने जस्तो लाग्छ है।
कहाँ हुन्छ त काका त्यस्तो?
ज्वाइँ साहब, बिन्ती ज्वाइँ साहब, मेरी छोरीको राम्रो ख्याल राखिदिनुहोस् है। गर्भवती अवस्थामा, सुत्केरी अवस्थामा उहाँहरूको विशेषभन्दा पनि विशेष ख्याल राख्नुपर्छ। प्रशस्त मात्रामा पोषणयुक्त खानेकुराहरू खुवाउनुपर्छ हो ज्वाइँ साहब, नत्र उनीहरूलाई रक्त अल्पता हुने, गर्भपतन हुने, रक्तस्राव धेरै हुने समस्याहरू देखा पर्छ।
हो
त्यति मात्र होइन नि ज्वाइँ साहब, हेर्नुहोस्, यो पोषणयुक्त खानेकुरा खुवाएन भने नि यो कम तौल भएको बच्चा जन्मिन सक्छ, अनि गर्भमा बच्चाहरूको अङ्गहरूको पनि राम्ररी विकास हुन पाउँदैन, अनि यो मानसिक शारीरिक समस्या भएको बच्चा जन्मिन सक्छ। हो, यो पोषणको गम्भीर अभाव भयो भने बच्चाको गर्भमै मृत्यु हुन सक्छ, त्यसपछि आमाको ज्यान पनि खतरा हुन सक्छ। त्यसपछि मेरी छोरी हेर्नुहोस् त, मैले माटोमाथि हिँडेको मतलबै भएन, मेरी छोरी तलमाथि भयो भने। त्यसैले बिन्ती ज्वाइँ साहब, मेरी छोरीको ख्याल गरिदिनुहोस् है। हस् हस्, आभारी छु ज्वाइँ साहब, धेरै धेरै धन्यवाद। अहिले राखेँ त फेरि बोलाउँला। हस् दर्शन।
दारी बा नमस्कार।
नमस्कार है।
नमस्कार नमस्कार, ठिक छु।
आरामै हुनुहुन्छ बा?
अब हेर्नुहोस् न, अब यता यहाँ हाम्रो अर्थिरामजीले पनि मलाई नमस्कार गर्नुभयो।
गर्नुभयो।
अब उहाँको नमस्कार फर्काउने कि नफर्काउने त?
फर्काउनुहोस् न, यति राम्रोसँग नमस्कार गरिरहेको छु, नमस्कार फर्काउनु।
त्यही त।
अगाडि पर्दा राम्रोसँग नमस्कार गरेर के गर्ने? मेरो पछाडि नराम्रा नराम्रा कुराहरू सबैको सामु गर्दै हिँड्नुहुन्छ अरे
उहाँले।
उहाँले त। मैले के तपाईँको कर्कलो बारी फाँडिदिएको छु? किन मेरो विषयमा नराम्रो नराम्रो कुरा गर्दै हिँड्नुहुन्छ?
त्यही त।
तपाईँ जस्तो मान्छेको विषयमा नराम्रो कुरा नगरेर के गर्नु?
ए काका
मैले के गरेँ?
तपाईँको विषयमा नराम्रो कुरा नगरेर के गर्नु?
मैले तपाईँको के बिगारिदिएँ?
अर्ती र तपाईँको म अर्ती दिने काम तपाईँको कि मेरो? तपाईँ त गाउँभरि चाहिने नचाहिने अर्ती दिने हिँड्नु हुँदो रहेछ।
आफूले जानेको कुरा सिकाउने हो।
आवेशमा नआउनु न।
आफूले जानेको कुरा सिकाउँदाखेरि कसैको चाहिँ राम्रो हुन्छ, कसैको ज्यान बाँच्छ भने त त्यो नै मानवता हो, त्यही पुण्यको काम हो।
हो त।
हेर्नुहोस् अर्थिरामजी, मेरो जम्मा दुईटा चासोहरू छन्। पहिलो चासो भनेको प्रत्येक गर्भवती आमा, सुत्केरी आमा र जन्मेको शिशु पोषणको अभावमा कुनै समस्यामा नपरुन्, पहिलो चासो यो।
हो।
दोस्रो चासो भनेको गर्भवती आमा, सुत्केरी आमा र शिशुको सुस्वास्थ्यको लागि, दीर्घ जीवनको लागि पोषण अपरिहार्य छ भनेर जुन हामीले अभियान चलाइरहेछौँ नि, त्यो अभियान भान्न खोज्ने तपाईँ जस्तो फटा, फटा होइन, तपाईँ जस्तो महाफटालाई पहिले राम्रोसँग सम्झाउने हो, सम्झेनौ भने गला फुट्ने गरी हान्ने हो।
हो।
यो गाला चाहिँ नपड्काउनु न। अहिले पनि मलाई एक गाला पड्काएको झन् झन् सम्झना आउँछ। हुन त हजुरले भनेको कुरो सही हो होइन, त्यही पनि अब के भन्ने, यिनको नाम के रे, जेसुकै होस् होइन, मैले के गल्ती गरेको थिएँ? मेरो श्रीमतीले मलाई छोडेर उसको गर्भमा हुर्किँदै गरेको मेरो त कलेजो गर्भमा भएको पनि गयो। सम्झेर ल्याउँदा अहिले पनि मलाई त्यो भगवान्लाई नै बनाइदिउँ जस्तो लाग्छ। कस्तो निष्ठुरी भएको थियो भगवान्। मेरो श्रीमतीलाई पनि लिएर गयो, अनि त्यो गर्भमा लागेको बच्चालाई त संसारै देख्न दिएन। मान्छेलाई कस्तो पिर भइरहेछ। हजुरलाई एउटा
के कुरो?
मैले कुरो भनेकै छैन, कसरी थाहा हुन्छ होइन? हो कि होइन? यही दिनको कुरो हो। हेर्नुहोस्, आकाशमा डम्म बादल लाग्थ्यो अनि बिजुली चम्किया थियो, गडाङ गुडुङ गरिरहेको थियो बाहिर। भित्र डाक्टर साहबले मेरो श्रीमतीको अपरेसन गर्दै हुनुहुन्थ्यो। म चाहिँ बाहिर खुसी भएर है अब त मेरो घरले छोरो आउँछ भनेर क्या खुसी भएर बसिरहेको थिएँ। छोरा आउला भनेको त डाक्टर बाहिर आयो। अनि त्यो डाक्टरले के भन्यो थाहा छ? के भन्यो थाहा छ? थाहा छ? तैँले तेरो श्रीमतीलाई मारिस भनेर भन्यो मलाई। मैले मेरो श्रीमतीलाई मारे होला त? आगो पोलेर डम डम बाजा बजाएर लिएर आएको श्रीमतीलाई मैले मारे रे। त्यही डाक्टरले चाहिँ मार्यो, त्यसले उपचार गर्न सकेन। अनि त्यसो मलाई भन्छ त्यो काट्यो, त्यसको म घाँटी साटी ल्याएर अहिले।
दारी बा को मान्छे हो उहाँ?
पारी गाउँको चाउरे भाइ हो।
के भयो उहाँलाई?
पहिला धेरै राम्रो मान्छे थियो। यो मान्छेले 3 वर्षसम्म एउटा केटीलाई प्रेम गर्यो। दुवैले एकअर्कालाई राम्ररी बुझे, चिने, त्यसपछि बिहे गरेको थियो। सबैले आहा जोडी होस् त यो चाउरे भाइको जस्तो भन्थे। तर संयोग कस्तो भने यो चाउरे भाइको श्रीमती गर्भवती हुनु र यो चाउरे भाइ कुसङ्गतमा पर्नु एकैचोटि भयो।
रक्सी खान थाल्यो कुसङ्गतको कारण। अब उसको श्रीमती चिन्तामा परी। अब हामी नर्मल अवस्थाको मान्छेले त चिन्ता गर्नु हुँदैन भने झन् गर्भवतीले त चिन्ता गर्नै हुँदैन।
हुँदैन, गर्नै भएन।
गर्भवती महिलाले चिन्ता गर्छ। घरमा दिनदिनै झगडा हुन थाल्यो। झगडा भएपछि उसकी श्रीमतीले न त आवश्यक स्वास्थ्य जाँच नै गराउन पाई, न आवश्यक खोप नै लिन पाई, न आवश्यक आइरन तथा फोलिक एसिड खान पाई, न त पोषणयुक्त खानेकुरा खान पाई।
हजुर।
फलस्वरूप उसलाई गम्भीर कुपोषण भयो र अल्पायुमै उसले यो संसारबाट बिदा भई र गर्भको बच्चालाई पनि बचाउन सकिएन।
अरे
त्यसले गर्दाखेरि आफ्नो श्रीमती र बच्चा मरिसकेपछि उसले महसुस गर्यो, यो घटना मैले गरेको हो, मैले गरेको भनेर महसुस गर्यो। रक्सी पनि छोड्यो। त्यति बेला धेरै ढिला भइसकेको थियो र यो बेला बेलामा आफ्नो श्रीमतीलाई सम्झिने, अलिकति दिमागमा प्रेसर लिने गर्दाखेरि बेला बेलामा बरबराउने गर्छ र ठिक भएको बेलामा चाहिँ मेरी श्रीमती मेरो गल्तीको कारणले गर्दा मरे पनि अब आइन्दा कसैको पनि श्रीमती, कसैको पनि शिशु यो चाहिँ अब यो समयमै जाँच नपाएर, आवश्यक स्वास्थ्य जाँच नपाएर, आवश्यक खोप नपाएर, आवश्यक आइरन तथा फोलिक एसिड नपाएर, आवश्यक पोषणयुक्त खानेकुरा नपाएर कोही पनि नमरुन्। हरेक सुत्केरी गर्भवती आमा र शिशुको राम्रो स्याहार होस् भनेर घर घरमा गएर सबैलाई भेटेर ल है गर्भवती महिलाको चाहिँ उनीहरूको चाहिँ यो एकदमै जीवन र मृत्युसितको सङ्घर्ष हो गर्भवती महिलाको।
ख्याल राख्नुपर्छ। हो,
यस बेला ख्याल गर्नै पर्छ, मैले जस्तो गल्ती मेरो जस्तो नियति कसैको नहोस् भनेर सम्झाउँदै पनि हिँड्छ यो मान्छे।
त्यही त, बेला बेलामा चाहिँ अलिकति त्यो प्रेसरले,
हो हो,
फेरि अन्त्यमा त लास्टमा त डाक्टरले मलाई यस्तो दोष लाग्यो भन्नु भयो।
हो त्यही
त्यही त भने नि मैले, अब बेला बेलामा यो धेरै दिमागमा प्रेसर परेको बेलामा चाहिँ डाक्टरलाई दोष दिन्छ, अरू बेला चाहिँ हो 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 हो
प्रेसर भएको बेलामा चाहिँ डक्टरलाई दोष दिनुहुन्छ अरे, बेला बेला ठिक भएको बेला फेरि आफै सम्झाउँदै हिँड्नुहुन्छ अरे क्या उहाँले।
भनेपछि अब पोषणको अभावले त यस्तो धेरै ठुलो समस्या पो हुँदो रहेछ है, मलाई त
हजुर,
हो
थाहा नै थिएन।
हो त।
अनि हाम्रो अध्यक्षज्यूले चाहिँ यो हाम्रो गाउँपालिकालाई चाहिँ पोषण मैत्री गाउँपालिका बनाउनु पर्छ भनेर भन्नुभएको थियो।
हो,
हो
पोषण मैत्री गाउँपालिका बनाउन चाहिँ के के गर्नुपर्छ, के के हुनुपर्छ अझै त्यो पनि भन्नु।
अब भइहाल्छ नि काका। ल हेर्नु, अब यो पोषण मैत्री गाउँपालिका बनाउनलाई चाहिँ विभिन्न निर्धारित सूचकहरू हुन्छ।
हो।
अब धेरै सूचकहरू हुन्छ, त्यो पुरा भयो भने बल्ल घोषणा गर्न मिल्छ।
कस्तो कस्तो शिक्षक होला, तिन चारवटा थाहा पाउन पाए म पनि धन्य हुन्थेँ, आभारी हुन्थेँ। हजुर।
अब जस्तो पहिलो सूचक चाहिँ हरेक गर्भवती महिलाले, हरेक गर्भवती आमाले कम्तीमा 4 पटक पूर्व प्रसुति जाँच गराएकै हुनुपर्छ।
भइहाल्छ नि काका।
सुत्केरी हुनुभन्दा अगाडि कम्तीमा पनि 4 पटक यो स्वास्थ्य कर्मीसँग आफ्नो स्वास्थ्य जचाएकै हुनुपर्छ।
हो, जचाउनु पर्छ। अनि सुत्केरी भइसकेपछि चाहिँ कम्तीमा 3 पटक आफू सँगसँगै आफ्नो बच्चाको पनि प्रसुति जाँच गराउनु पर्छ। सुत्केरी हुनुभन्दा अगाडि 4 चोटि, सुत्केरी भइसकेपछि कम्तीमा 3 पटक चाहिँ जाँच गराउनु पर्यो आमा बच्चा दुवैको।
हो। त्यसै गरी हरेक गर्भवती महिलाले पूर्ण मात्रामा आवश्यक खोप पनि लगाएकै हुनुपर्छ।
हो, जे जति पनि सुईहरू छ त्यो चाहिँ आवश्यक सबै लगाउनु पर्यो है।
हो।
अब त्यस्तै गर्भवती महिलाले आफू गर्भवती भएको दिनदेखि 180 दिनसम्म अनि सुत्केरी भइसकेपछि चाहिँ 45 दिनसम्म दिनको 1 चक्कीका दरले आइरन र फोलिक एसिड चाहिँ सेवन गरेको हुनुपर्छ काका। बुझ्नुभयो? गर्भवती भएको दिनदेखि 180 दिनसम्म अनि सुत्केरी भइसकेपछि चाहिँ 45 दिनसम्म चाहिँ नियमित आइरन र फोलिक एसिड सेवन गर्न पर्यो।
अनि त्यसै गरी हरेक गर्भवती महिलाले चाहिँ प्रसुति तालिम प्राप्त स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य जचाउनै पर्छ र सुत्केरी पनि प्रसुति तालिम प्राप्त स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थामै गएर यो सुत्केरी हुँदाखेरि उनको चाहिँ धेरै राम्रो हुन्छ।
हो हो, त्यस्तै अब बच्चा जन्मिसकेपछि 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ भिटामिन ए अनि 12 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ जुकाको औषधि खुवाएको हुनुपर्छ। बुझ्नुभयो?
अनि त्यसै गरी हरेक सुत्केरी आमाले शिशुलाई पूर्ण रूपमा 6 महिनासम्म स्तनपान गराएकै हुनुपर्छ।
हो, आमाकै दुध खुवाउनु पर्यो 6 महिनासम्म।
आमाकै दुध खुवाउनु पर्यो र 6 महिनापछि पनि स्तनपानसँगै सही समयमा थप खानेकुराको पनि सुरुवात गर्नुपर्छ।
हो, अब यी यस्ता धेरै सूचकहरू पुरा भयो भने बल्ल हामीले हाम्रो गाउँपालिकालाई चाहिँ पोषण मैत्री स्थानीय गाउँपालिका भनेर घोषणा गर्न मिल्छ। अब यसको लागि त हामी सबै मिलेर लाग्नुपर्छ, हो कि होइन?
हो हो
हो, ल तपाईँ पनि लाग्नुपर्छ।
म त बुद्धिजीवी अर्तीराम भनेको त बुद्धि भ्रष्ट अर्तीराम पो रहेछु त। ल हेर्नु त,
हो
हो त।
हे भगवान।
ओहो, हेड सर
नमस्कार।
नमस्कार है मास्टर साहब, नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार, स्वागत छ हजुरलाई।
मास्टर साहब, अब हेरिबक्सेस् न, पहिला हजुरलाई देख्दाखेरि मलाई रिस उठ्थ्यो, आज आएर त म हजुरसँग होइन, हजुर चाहिँ मसँग रिसाउनु पर्ने घृणित काम त मैले पो गरेर आएको छु होइन हजुर?
ठिक भन्नुभयो तपाईँ।
हो
तर हजुरले चाहिँ आफ्नो यो विद्यार्थी केटाकेटीहरूलाई चाहिँ यो पोषणयुक्त खानेकुरा खुवाउनु पर्छ गर्भवती र सुत्केरी आमालाई भनेर बडा राम्रो कुरा सिकाउनु भएको रहेछ है हजुर।
हो त अतिरामजी, सुन्नुहोस्, 2500 वर्ष अगाडि ज्ञानको ज्योति छर्ने काम भगवान गौतम बुद्धले गर्नुहुन्थ्यो। अहिले यो समयमा चाहिँ ज्ञानको ज्योति छर्ने काम उहाँ जस्तो सरहरूले, उहाँ जस्तो म्यामहरूले, उहाँ जस्तो गुरुबाले, उहाँ जस्तो गुरुआमाहरूले गरिरहनु भएको छ।
हो
उहाँहरूले हाम्रा यी छोराछोरी नाति नातिनीलाई स्कुलमा ज्ञानको ज्योति छर्नुहुन्छ। यी नाति नातिना छोराछोरी घरमा आएर हामी जस्तो अभिभावकलाई त्यो ज्ञान बाँड्नुहुन्छ। यसरी नै भइरहेछ।
हो,
फेरि पनि धन्यवाद हजुरलाई।
अनि मास्टर साहब, अब गर्भवती तथा सुत्केरी आमाहरूलाई पोषणयुक्त खानेकुरा खुवाउनु पर्छ भन्ने पनि थाहा भयो।
पर्छ। हो,
अब यो हाम्रो गाउँपालिकालाई पोषण मैत्री बनाउनु पर्छ भन्ने कुरा पनि मैले बुझेँ, त्यसमा म कम्मर कसेर लाग्छु।
लाग्नु पर्छ।
तर अर्को नबुझेको कुरा क्या हजुर, मलाई पोषणयुक्त खानेकुरा नै के के पर्छ भन्ने थाहा भएन।
के नबुझ्या कुरा काका?
त्यो चाहिँ बताइदिनु।
ए
अब पोषणयुक्त खानेकुरा खानुपर्छ भनेर धेरैलाई थाहा छ होइन त भाइ बहिनीहरू? थाहा छ, थाहा छ नि। तर पोषणयुक्त खानेकुरामा के के पर्छ भनेर धेरै कमैलाई मात्रै थाहा छ।
हो
पोषणयुक्त खानेकुरा भनेको के हो भने हाम्रो शरीरलाई आवश्यक पर्ने सबै तत्त्वहरू प्रदान गर्ने खानेकुरालाई पोषणयुक्त खानेकुरा भनिन्छ, बुझ्यो नि? अब यो पोषण त हाम्रो शरीरलाई अति आवश्यक अपरिहार्य वस्तु हो,
हो
हो
बुझ्नुभयो नि?
हो
हो नि सर,
यसले हाम्रो शरीरको विकास गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ
सुन न है,
हो
अनि हाम्रो शरीरलाई चलाउन आवश्यक पर्ने ऊर्जा प्रदान गर्ने काम गर्छ।
सुन्ने।
हो।
हो,
अब जस्तो हामीलाई प्रोटिन चाहियो, अब प्रोटिन भनेको के केमा पाइन्छ?
चाहियो।
गेडागुडी, दाल, अनि माछा मासु, अनि दुध, पनिर, चिजमा पाइन्छ।
हो, अब त्यस्तै अर्को हो कार्बोहाइड्रेट, जसले चाहिँ हाम्रो शरीरलाई शक्ति प्रदान गर्छ। अब कार्बोहाइड्रेट के केमा पाइन्छ? चामल, मकै, गहुँ, जौ, कोदो, अनि त्यस्तै आलु र सक्खरखण्डमा पनि कार्बोहाइड्रेट पाइन्छ।
अब त्यसै गरी पोषणमा फ्याट पनि पर्छ होइन सर?
पर्यो पर्यो।
अब फ्याट चाहिँ केमा पाइन्छ भन्दाखेरि घिउमा, तेलमा, बदाममा, नरिवलमा, अनि त्यसै गरी चिजमा, त्यसै गरी माछा आदिमा फ्याट पाइन्छ।
हो,
अब त्यति मात्रैले पनि पुग्दैन, हेर्नु, भिटामिन पनि चाहिन्छ।
चाहियो।
हो।
हाम्रो शरीरलाई प्रशस्त मात्रामा पुग्ने भिटामिन चाहिँ हामीले खानुपर्छ। मैले आज त्यसैको बारेमा पढाउन भनेर यस सामग्री तयार पारेर लिएर आएको थिएँ विद्यार्थीहरूलाई।
ए ल, कस्तो राम्रो,
यसको उद्घाटन चाहिँ हजुरहरूकै अगाडि गर्न पाइने भयो ल।
जय उद्घाटन।
ल साह्रै राम्रो। ल
संजोग।
ल, हजुर।
अब हेर्नुहोस् है त, यहाँ राम्रोसँग भिटामिन
भिटामिन ए आँखा र छालाको स्वास्थ्यको लागि।
आँखा र छालाको लागि
यहाँ के के छ?
ब्रोकाउली, मेवा, गाजर, पालुङ्गोको साग, सक्खरखण्ड अनि फलफुल।
गाजर, अलुम्बो, सक्खरखण्ड, फलफुलहरू,
आहा, ल हेर्नु, भिटामिन ए को लागि यही खानु पर्यो, चाहियो।
योबाट भिटामिन ए पाइयो, पनि चाहियो। भिटामिन ए पछि के आउँछ?
भिटामिन बी।
अब भिटामिन बी ले चाहिँ स्नायु प्रणालीलाई चाहिँ स्वस्थ राख्ने काम गर्छ, नसालाई स्वस्थ राख्ने।
हो हो,
अब यहाँ के के छ हेर्नुहोस् त,
दालहरू, गेडागुडी, फलफुलहरू, अन्डा, माछा मासु, दुध।
गेडागुडीहरू, फलफुलहरू, अन्डा, दुध,
यसले चाहिँ भिटामिन बी प्रदान गर्ने काम गर्छ। अब बी पछि के पाइयो त ल भन्नुहोस् त?
सी,
भिटामिन सी।
सी।
रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि सुन्तला
सुन्तला जन्यहरू मौसमहरू पनि हुन्छ है।
हो, त्यस अनि अमला, मेवा, ब्रोकाउली।
अमला।